पनि गाली गरिरहन्छ त्यो होटेलको साउनीले, त्यही भएर हामीलाई चाहिँ गाह्रै छ।
धेरै रिसाउनु भयो त्यहाँ होटलको साउनी, धेरै नै रिसाउनु भयो। अनि जसले ल्याएको छ त्यहीँ गएर कुरा गर्नु। अनि अस्ति मेरो दुईजना थप हुने भयो भनेर कुरा गर्दा त्यसमा पनि मसँग धेरै रिसाउनु भयो त्यहाँ होटलको साउनी।
केही बोल्न पाउँदैन ऊ आफै।
यस्तो पीडा छ। यो हामीले सामान्य तपाईँले दिनदिनै हेरिराख्नु भएको छ, तैपनि हामीले यो यसलाई तपाईँहरू बिचमा अलिकति प्रस्तुति गरौँ, देखाउँ भनेर हो हामीले यो लिएको।
बेला हो। त्यसैले अन्य अर्थ कसैले पनि नलाइदिनु म अनुरोध गर्दछु। भर्खरै हाम्रो वरिष्ठ उपसंयोजकज्यूले भन्नुभयो एकताको लागि बालेन सरकारलाई अनुरोध गर्नुभयो, यसैमा हामीले थप्नुपर्छ। एउटा कविता भन्न मन लाग्यो। योजनाका योजना त ककटेल पार्टी तातिन्जेल हाम्रो देश धनी बनिरहेको छ, बालेन सरकार मातिन्जेल यो देशको भविष्य नै वर्तमानमा रित्तिसकेको छ। 40 वर्ष योजना पनि गाँजाको सर्कोमा सिद्धिसकेको छ, हो कि होइन? आदरणीय जनसमुदाय, म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। म मन्तव्यलाई अगाडि जोड्न गइरहेको छु। मन्तव्यमा म बोलाउन चाहन्छु नेपाल महिला एकता समाजको तर्फबाट मैया श्रेष्ठज्यूलाई आफ्नो छोटो विचार राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हामी हजारौँ पीडित र त्रसित जनताहरू छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 5 का आदरणीय त्रसित जनताहरूमा म पनि एक त्रसित जनताको माध्यमको तर्फबाट यहाँहरू स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामी भन्दैछौँ वडा नम्बर 5 मा लगभग हामी 5000 को हाराहारीमा सुकुम्बासी अव्यवस्थित बसोबास रहेका छौँ। यो समाज हामी मिलेर बसेको समाज छ। पार्टी, जाति, भाषा, धर्मभन्दा माथि रहेर बसेको समाजमा आजको यो बालेन सरकारले गरेको हामी अत्याचार विरुद्ध आज हामी फेरि पनि एकजुट जुर्मुराउनु पर्ने बाध्यता आएको छ। त्यसैले नै गर्दाखेरि हामी पार्टी, जाति, भाषा, धर्मभन्दा माथि रहेर धरानको सबैभन्दा बढी जनघनत्व अव्यवस्थित सुकुम्बासी दलित वर्ग रहेको यो वडा नम्बर 5 मा अब हामी एकजुट हुनुपर्छ भनेर संयुक्त सङ्घर्ष समिति धरान 5 भनेर हामीले गठन गरेका छौँ, जहाँ पार्टी, भाषा, धर्मभन्दा माथि रहेका छौँ। उहाँ यसको संयोजक हुनुहुन्छ आदरणीय दाइ सुरेन र उहाँको नेतृत्व टिममा म पनि सहसंयोजक, त्यसै गरेर विभिन्न तह र तप्कामा रहेर हामी कार्य अगाडि बढिरहेका छौँ। र हामी भन्दैछौँ आदरणीय अहिलेका माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले कान खोलेर सुन्नुहोस्। हाम्रो नियत त हामी सोझा सिधा जनतामाथिको भावनामा नखेल्नुहोस्। हामी आज अझैसम्म शान्तिपूर्वक तरिकाले जागरण सभा मात्रै गर्दछौँ। योभन्दा अगाडि कदम चाल्नुभन्दा अगाडि तपाईँले गरेको त्यो कदमलाई पुनर्विचार गरेर हामी देशभरका लाखौँ सम्भवतः लाग्छ एभरेजमा 70 देखि 80 लाख नेपालको अव्यवस्थित भूमि सुकुम्बासी माथिको तपाईँको अत्याचार किसिमको यो निर्णयले पछि हट्नु हुन म हार्दिक अनुरोध गर्दछु। हामी अहिले यो सडकमा शान्तिपूर्वक जागरण मात्रै अभियान चलाउँदैछौँ। धरानमा मात्रै 14,000 क्रसभन्दा हामी अव्यवस्थित भूमि बसोबास बस्ती रहेका छौँ। र म भन्दै गर्छु, मैले आदरणीय यहाँ के अरे रासपाबाट नेतृत्व सम्हालिरहनु भएको कोशी प्रदेशका आदरणीय नेत्री सरिन खिउबाज्यूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँको सम्मान्य, तपाईँको पार्टीबाट गएको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले हाम्रो सोझा सिधा व्यक्तिहरूको आवाज त सुन्नुहुन्न, तर तपाईँ पुलको माध्यम बनेर तपाईँको सरकारलाई, तपाईँको पार्टीबाट नेतृत्व गरिरहेको सरकारलाई भनिदिनुहोस्। तपाईँलाई थाहा छ, तपाईँले यो संसदीय व्यवस्थामा चुनाव हारजित हुन्छ, तपाईँ उपविजेता बन्नुभयो, स्वीकार्नुपर्छ। तर यो स्वीकार्दै गर्दाखेरि तपाईँले 27,000 भन्दा बढी मत धरान क्षेत्र नम्बर 1बाट लाँदै गर्दाखेरि त्यो सुकुम्बासी अव्यवस्थित बसोबास व्यक्ति र यहाँको उहाँको तपाईँले लगभग 5 देखि 7 हजार मत दिएको छ। त्यो मतलाई कदर गर्नुहोस्, यो भन्न चाहन्छु। यदि तपाईँले मलाई म देखिरहेको छु, तपाईँले फेसबुक स्ट्याटसमा मात्रै हाम्रो यो सुकुम्बासी अव्यवस्थित बसोबास व्यक्तिमाथिको भावना तपाईँले फेसबुक स्ट्याटसमा होइन, प्रत्येक गाउँ गाउँमा आएर वास्तविक के तपाईँहरूको सरकारले गरेको रणनीति के हो, हामीलाई चोक चोकमा चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? आदरणीय सरिन खिउबा तामाङज्यू, रासपा राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय नेत्री, तपाईँ वडा नम्बर 5 मा आएर प्रत्येक चोक चोकको यहाँ हामी त्रसित जनताहरूलाई तपाईँले गरेको, तपाईँको पार्टीले गरेको, तपाईँको पार्टीबाट बनेको प्रधानमन्त्रीले गर्न खोजेको के हो, यो हामीलाई प्रत्येक प्रश्न चाहिन्छ। यदि होइन भने तपाईँले फेसबुकमा मात्रै लेखेर हुँदैन। म यो चुनौती दिन चाहन्छु, तपाईँले फेसबुकमा होइन, तपाईँले हाम्रो प्रत्येक घर घरमा आएर तपाईँले हाम्रो जुन हामीलाई गरेको अत्याचारमाथिको भावना, तपाईँले सरकारले गरेको अत्याचारमाथिको भावना, यो कुरा तपाईँले जिम्मा लिनुहुन्छ, किनभने तपाईँ त्यो पार्टीबाट बिलङ्स गर्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरो, अब हामी तपाईँहरूले अहिलेको सरकारले यो हाम्रो यो नियत हाम्रो सोझा सिधा जनतामाथिको आतङ्कित गर्ने व्यवहार अझै पनि रोकिएन भने अब हामी दोस्रो कदम चाल्न तयार छौँ। यो दोस्रो कदम चाल्दाखेरि आँधी र बेरी सिर्जना हुनुभन्दा अगाडि तपाईँले पुनर्विचार गर्नुहोस्। तपाईँले भदौ 23 र 24 को आन्दोलनमा कति 1 लाख मात्रै होला, तर हामी आज हामी नेपालको 70 देखि 80 हजार सुकुम्बासी के राजधानी केन्द्रित भयो भने हालत के होला, यो बारेमा प्रश्न हुन पनि म आदरणीय प्रधानमन्त्री बालेन शाहजीलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, वडा नम्बरको 5 को सवालमा हामीले बस्ती त बचाउनु पर्छ, हामीले हाम्रो घर बचाउनु पर्छ, तर यति भन्दै गर्दाखेरि विभिन्न किसिमका आफ्नो जातीय होइन, हाम्रो जातीय आस्थामाथि राखेका विभिन्न मठ मन्दिरहरू छन्। सबैभन्दा बढी वडा नम्बर 5 मा चर्चहरू छन्, गुम्बाहरू छन्। यी व्यक्तिहरू हाम्रो आफ्नो आस्थाको धरोहरमाथि पनि यो बालेन सरकारले उसले मानवीयता संवेदना छैन भन्ने कुरा त हामीले काठमाडौँमा देखेका छौँ। यस विषयमा आदरणीय क्रिस्चियन सोसाइटीका आदरणीय सम्पूर्ण महानुभावजीहरू, धरान के अरे देउरालीको सबैभन्दा बढी चर्चहरू यहाँ देउरालीमा छ। यसको लागि पनि हामीले बचाउनु छ। तपाईँहरू एकजुट हुन, गुम्बामा आदरणीय बौद्ध धर्मावलम्बीहरू गुम्बामा जति पनि विश्वास गर्नुहुन्छ तपाईँहरू पनि एकजुट हुनुहोला र विभिन्न मठ मन्दिरका जुन हामी पुज्छौँ उहाँहरूलाई पनि हामी एकजुट भएर अब वडा नम्बर 5 हामी यो भनेको खबरदारी र बस्ती जागरण कार्यक्रम मात्रै हो। हामी एकमा एक गरेर जस्तै अब अहिले सुन्दैछौँ, अहिले धरानमा कति 1 नम्बर वार्ड, कति 11 नम्बर वार्डमा डोजर चल्ने भन्दैछन्। यदि चलेको खण्डमा हामी वडा नम्बर 5 मा प्रत्येक घरबाट हामी तयार छौँ। धरानमा कुनै पनि व्यक्तिको घर, चाहे त्यो खोलाको डिलमा होस्, चाहे उता बजारको खोलाको किनारमा, हामी जहाँ चल्छ हामी हजारौँ जनता यहाँको वडा नम्बर 5 को जान तयार छौँ। जाने हो कि होइन? जानै पर्छ। हामी जाने, कसैको घरबार विहीन हुनु हुँदैन। त्यो जस्तै धरान 1मा डोजर चल्दै गर्दा धरान 5मा डोजर चल्न सक्छ। त्यो किसिमले गर्दाखेरि हामी एक भएर विशेष गरी धरानको सवालमा विषय वडा वडाका भूमिहीन दलित अव्यवस्थित बसोबास बस्तिरहेका सम्पूर्ण जहाँ जे हुन्छ हामी तयार हुनुपर्छ भन्ने विश्वास गर्ने आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूलाई यहाँ यस्तो तातो घाममा पनि आजको यस कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँ धेरै।
बनाएको हाम्रो घर हो। अनि हाम्रो घरसँग चाहिँ हाम्रो भावना जोडिएको छ। अनि हाम्रो घर चाहिँ हाम्रो पसिना बगाएको, हाम्रो रगत र पसिनाको परिश्रम हो। त्यसले गर्दाखेरि सानो होस् ठुलो होस् हाम्रो घर भत्किनु हुँदैन, हो कि होइन? हाम्रो घर भत्किनु हुँदैन, चाहे खोलाको छेउमा होस्, चाहे नदी उकासमा होस्, चाहे खोल्सा खोल्सीमा होस्, चाहे पहाड पर्वतमा, जहाँ भए पनि हाम्रो घर चाहिँ कहिले पनि भत्किनु हुँदैन। अनि हामी चाहिँ एउटा नेपाली नागरिक हौँ, हामी इज्जतसँग बाँच्नु पाउनुपर्छ, पर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि हामी नेपाली नागरिक नै नभएको जस्तो हाम्रो घर जग्गा, हाम्रो पिता पुर्खाको बाउ बाजेको हाम्रो साँच्ची नै रैकर किपट जग्गा नै नभएको जस्तो हामी सुकुम्बासी चाहिँ होइन। किनभने यो सुकुम्बासी भन्ने चाहिँ यो धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ सुकुम्बासी बनाएको कारण चाहिँ किन भन्दाखेरि गाउँघरमा पनि सुविधा त्यतिको पुगेको भए हामी आएर बस्थ्यौँ त। हाम्रो गाउँघरमा सुविधा होस्, हामीलाई घाँस बाँस कपास मात्रै होइन, शिक्षा स्वास्थ्य पनि होस्। स्वास्थ्यको लागि हामीले चाहिँ माथि बिराम लाग्यो भने ल्याउँदा ल्याउँदा बाटैमा मरिन्छ पहाडमा बसेर, अनि यहाँनिर थोरै भए पनि उपचार सजिलो हुन्छ, अनि थोरै भए पनि नानीहरू पढाउनु सजिलो हुन्छ भनेर हामी यो ठाउँमा आएर बसेका छौँ। हामीले भन्दै थियौँ त सरकारले चाहिने कुराहरू हामीले प्रशस्तसँग दिएका छौँ। अहिलेसम्म हामीले कर तिरेका छौँ, हामीले बत्ती पानीको पैसा तिरेका छौँ, हामीले घर धुरी करहरू तिरेका छौँ, हामीले सबै अझै पनि माग्छ भने हामीलाई धनी पूर्जा दिन्छ भने हामी कति के हुन्छ, कसरी सरकारले उनीहरूले उयो गर्छ त्यो अनुसार हामी दिन तयार छौँ, मुआवजा पनि दिन तयार छौँ। तर आज किन हामी चाहिँ उठाइँदैछौँ? यो के को खेल चलिरहेको छ यहाँनिर, कस्तो कुराहरू यहाँनिर भइरहेको छ? त्यसले गर्दाखेरि यसको धेरै कुराहरू बुझ्नको लागि चाहिँ आज साँच्ची नै हाम्रो समाज नेपाल पशुपक्षी संरक्षण समाजका पदाधिकारीहरू आउनुभएको छ, केन्द्रदेखि पनि आउनुभएको छ। उहाँहरूद्वारा तपाईँले धेरै कुरा बुझ्नुपर्छ। भोलिको दिनमा हामीले के गर्नुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ अनि हाम्रो संरक्षण हामी कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी भोलिको दिनमा तयारी हुनको लागि आज कुरा चाहिँ बुझ्नै पर्छ। हामी धेरैजना कुरा नबुझेर हामी चाहिँ अन्यलमा परेका छौँ। अनि कसैले चाहिँ धनी पूर्जा दिन्छ अरे भन्छ, कसैले चाहिँ उठाउँछ अरे भन्छ, यो के हो भन्ने कुरा धेरैजना अन्यलमा छौँ। हामीले यो कुराहरू बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि म आजको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, यो छोटो समय दिनुभयो। तपाईँहरू यति धेरै आउनुभयो, अझै धेरै आउनु पर्थ्यो मेरो विचारमा। हामी 4700 घरधुरी यो धरानपातमा छौँ भने यति मात्रै होइन, तर पनि सबैले बुझ्नु पर्थ्यो। भोलि भत्किँदाखेरि सबै चाहिँ सबैको घर भत्किन्छ, किनभने 45वटा स्काभेटर चाहिँ तयार भएको थियो अरे हाम्रो यो धरानमा पस्नुलाई। त्यसले गर्दा 45वटाले एक दिन पनि यो देउराली थाम्दैन। त्यसले गर्दाखेरि तपाईँ हामी आज तयार हुनुपर्नेछ। त्यो कुराहरू बुझ्नको लागि चाहिँ सबैजना आउनु पर्थ्यो। भत्किँदाखेरि एकजनाको मात्रै भत्किँदैन, खोला किनारमा मात्रै भत्किँदैन, अनि अप्ठ्यारो ठाउँमा नजिक त्यो खोला बाढीले लाने ठाउँमा मात्रै भत्किँदैन, सबै ठाउँ भत्किन्छ। त्यसले गर्दाखेरि सबैजना चाहिँ आफ्नो बास उठाउनको लागि चाहिँ यिनीहरूले गरेको षड्यन्त्रलाई चाहिँ असफल बनाउनको लागि चाहिँ सबैजना यहाँ हुनुपर्थ्यो। तर आज हामी थोरै मात्रै भेला भएका छौँ। हुन्छ, जतिजना आउनुभयो तपाईँहरूलाई सबैलाई चाहिँ आजको कार्यक्रममा म स्वागत भन्दछु। सबैजनालाई स्वागत छ। तपाईँहरूले राम्रोसँग बुझेर जानुहोस् भन्ने इच्छा पनि छ। हुन्छ, सबैजनालाई स्वागत छ, स्वागत छ, स्वागत छ। यतिमै म राख्छु।
सर्वप्रथम त यस कार्यक्रमका सञ्चालक दाइलाई धन्यवाद दिन चाहन्छु र आज विशेष गरेर